नमस्कार, पूर्वेली टिभीमा यहाँहरूलाई स्वागत छ। म नरेन्द्र बस्नेत। सदाझैँ आज पनि हामी एउटा नयाँ र फरक विषयका साथमा उपस्थित भएका छौँ। आज हामी पछिल्लो समय आसन्न उद्योग वाणिज्य सङ्घ इटहरीको निर्वाचनका विषयलाई लिएर विशेष कुराकानी गर्छौँ। यो इटहरी उद्योग वाणिज्य सङ्घको निर्वाचन नजिकै रहेको छ र यो निर्वाचनमा विभिन्न पदका लागि प्रत्याशीहरू समेत नाम घोषणा भइरहेको छ। यही बीचमा अध्यक्षका प्रत्याशी हामीसँग हुनुहुन्छ, जो अहिले इटहरी उद्योग वाणिज्य सङ्घका विभिन्न पदमा रहेर काम गरिसक्नु भएको छ र अहिले पनि काम गरिरहनु भएको छ र उहाँले अध्यक्षमा आफ्नो उम्मेदवारी दिने घोषणा समेत गर्नुभएको छ। र आज हामी इटहरी उद्योग वाणिज्य सङ्घको अध्यक्षका उम्मेदवार भीम पौडेलसँग विशेष गरी कुराकानी गर्छौँ र उहाँको उम्मेदवारी किन, के का लागि र यो निर्वाचनमा उहाँ अध्यक्ष बन्नुभयो भने के गर्नुहुन्छ र यो व्यापार व्यवसायलाई कतातर्फ लैजानुहुन्छ भन्ने विषयमा कुराकानी गर्छौँ। सबैभन्दा सुरुमा आउनुहोस्, उहाँलाई स्वागत गरौँ। पौडेलजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु, राम्रो छु।
जस्तो तपाईँको यो चाहिँ इटहरी उद्योग वाणिज्य सङ्घको आसन्न निर्वाचनमा अध्यक्षका लागि उम्मेदवारी घोषणा गर्नुभएको छ। सबैभन्दा सुरुमा भनिदिनुहोस्, तपाईँको उम्मेदवारी किन र के का लागि?
धन्यवाद। वास्तवमा आसन्न उद्योग वाणिज्य सङ्घको निर्वाचन उद्योगी व्यवसायीहरूलाई हित गर्न, राम्रो गर्न र सफल बनाउन विभिन्न समस्याहरू छन्। ती समस्याहरूको जुन योभन्दा अगाडि समस्याहरू हल भए, अब बचेका समस्याहरू हल गर्नको लागि मैले उम्मेदवारी दिएको हुँ। र यो उम्मेदवारी दिँदै गर्दा जति बजारमा व्यवसायी र उद्योगीका समस्या छन्, समस्या हल गर्नको लागि मैले उम्मेदवारी दिएको हुँ।
अब यो इटहरी मात्रै नभएर प्रदेश एकै लागि भीम पौडेल कुनै नौलो नाम होइन। हरेक व्यवसायमा यहाँको भूमिका नेतृत्वदायी रहेको छ। म अलिकति सुरुवाती चरणमा जान चाहेँ। यहाँ तेह्रथुमबाट इटहरीसम्म आएर अहिले चाहिँ सिङ्गो प्रदेशकै व्यापार व्यवसायमा यहाँको अग्रणी भूमिका छ। अलिकति बताइदिनुहोस्, यहाँको व्यवसाय कसरी सुरु हुँदै अहिले केसम्म आइपुग्यो?
वास्तवमा प्रश्न सही सोधिदिनु भयो। म 2046 सालदेखि बसन्तपुर, तेह्रथुम जिल्लाको बसन्तपुर बजारमा व्यवसाय सुरु गरेँ। त्यहाँ मोटामोटी 7 वर्ष व्यवसाय गर्दै म 2053 सालदेखि यस इटहरी नगरमा व्यवसाय गर्दै गरेको अवस्था हो। मैले सुरुवाती नुनबाट कारोबार सुरु गरेँ हुँ। 46 सालदेखि नुनको कारोबार गरेँ र अहिले पनि म नुनको कारोबार गरि नै राखेको छु। मैले अरू विभिन्न कारोबार थप्दै लगेँ। जस्तै अब म 53 सालदेखि 61 सालसम्म म मार्केटिङको काम गरेँ। इटहरी बजार, धनकुटा, तेह्रथुम, भोजपुर लगायत पूर्वको प्राय सबै जिल्लामा मैले मार्केटिङको काम गरेको हुँ र मार्केटिङ काम गर्दा सबै सुख दुःख, राम्रा नराम्रा अनुभवहरू बटुलेको अवस्था हो।
पौडेलज्यू, मैले यो विषय सोध्न मिल्ला या नमिल्ला, तथापि एउटा आम जनमानसमा एउटा उब्जिएको प्रश्न मैले यहाँलाई सोध्न चाहेँ। यहाँलाई पछिल्लो समय व्यवसायीको नेतृत्व त हुँदै हो, तर पनि विशेष गरी चाहिँ क्रसर लगायतका अलि विवादास्पद विषयहरू हुन्छन्, ट्रिफर लगायतमा चाहिँ भीम पौडेल माफियाका रूपमा प्रस्तुत भइरहेको छ। भीम पौडेल चाहिँ व्यवसायी मात्रै नभएर माफिया पनि हो भन्ने खालको आरोप समेत सुनिन्छ। यसलाई कसरी चाहिँ उहाँहरूको आरोपलाई खण्डन गर्नुहुन्छ?
ठिक छ, यो वास्तवमा सही प्रश्न यो पनि हो। किन माफिया भनेको मैले कुरो बुझ्न सकिरहेको अवस्था छैन। म काम गर्ने मान्छे हुँ, व्यवसायी हुँ। मैले व्यवसाय चेन्ज गरी गरी व्यवसाय गर्छु, समयअनुसारको व्यवसाय गरेको छु। अब अहिले यो अवस्थामा पूर्वी नेपालमा मात्रै नभएर सम्पूर्ण देशमै विकासको चरम अवस्था छ। मतलब विकासको लागि एकदम अगाडि बढिरहेको देशको अवस्था छ। विकासको लागि टिपर क्रसर नभइकन सायद पुल पुलिसा बाटोघाटो नबन्लान् र अलिकति अगाडि मैले गरेँ होला, तर मभन्दा पछाडिको साथीहरूले पनि गर्नुभएको छ। व्यवसाय हो, व्यवसाय गर्दाखेरि माफिया सायद भन्न नमिल्ला कि मलाई चाहिँ जस्तो लाग्छ। अब यसमा पछिल्ला समयमा धेरै साथीहरूले पसलहरू उद्योगहरू सञ्चालन गर्नुभएको छ, टिप्परहरू चलाउनु भएको छ। यो व्यवसायलाई माफिया भन्न नमिल्ला कि भन्ने लाग्छ मलाई चाहिँ।
अब हामी फेरि यो चाहिँ इटहरी उद्योग वाणिज्य सङ्घतर्फ नै ढल्क्यौँ। अहिले पनि यहाँ इटहरी उद्योग वाणिज्य सङ्घको कार्यसमिति सदस्य हुनुहुन्छ। कति कार्यकाल भयो यहाँ इटहरी उद्योग वाणिज्य सङ्घमा प्रवेश गर्नुभएको र नेतृत्वमा चाहिँ बस्नुभएको?
मेरो 3 कार्यकाल भयो जम्मा र नेतृत्वमा नै छौँ भनौँ न।
3 कार्यकाल भयो।
अब कार्य समितिमा आइसकेपछि नेतृत्व नै हो।
कार्यसमिति भनेको नेतृत्व नै हो। हजुर।
अब हामीले 3 कार्यकालमा सबैभन्दा पहिलो कार्यकालमा हामीले उद्योग वाणिज्य सङ्घको भवन शिलान्यास गरेर एक तला ढलान गऱ्यौँ। दोस्रो त्यो अवस्थामा हामी अहिलेको वर्तमान अध्यक्ष निलम बस्नेतज्यू र माननीय पनि हुनुहुन्छ, उहाँ हुनुहुन्थ्यो भवन निर्माण समितिको संयोजक। त्यसपछि दोस्रो कार्यकालमा म भवन निर्माण समितिको संयोजक रहेँ। मैले 3 तला ढलान गरेँ र अहिले चौथो कार्यकाल हो। वास्तवमा यो कार्यकालमा म आफू कुनै पदीय काममा नभएको अवस्था हो र पनि बाहिरी रूपमा मैले उद्योग वाणिज्य सङ्घलाई चाहिने साधन स्रोत जुटाउन सहयोग गरेको छु।
जस्तो यहाँले चाहिँ कार्यसमितिमा 3 कार्यकाल बिताइसक्नुभयो, स्वाभाविक रूपमा नेतृत्व गर्ने इच्छा आकाङ्क्षा सबैलाई हुन्छ, त्यसमा पनि दक्ष व्यक्तिहरूले नेतृत्व लिनुपर्छ भन्ने नै मान्यता हुन्छ। अब तपाईँले पनि अध्यक्षका लागि उम्मेदवारी दिने घोषणा गरिसक्नु भएको छ, अध्यक्ष बन्छु भन्ने यहाँले हिम्मत कसिसक्नु भएको छ। अब भनिदिनुहोस् न, जस्तो अध्यक्ष मानिलिउँ तपाईँ अध्यक्ष बन्नुभयो, तपाईँले निर्वाचनमा जित पनि हासिल गर्नुभयो, त्यति बेला व्यापारी व्यवसायी अनि यो पछिल्लो समय प्रदेश 1 को एउटा चाहिँ व्यापारिक हब पनि बनिरहेको छ, यो समग्र इटहरीको विकास अनि अहिलेसम्म चाहिँ जस्तो यो चाहिँ उद्योग वाणिज्य सङ्घ इटहरीले नगरिरहेको काम जुन चाहिँ इटहरीका लागि आवश्यक छ, त्यस्ता के के योजना बनाउनु भएको छ जुन तपाईँ निर्वाचित भएपछि गर्नुहुन्छ?
वास्तवमा सही कुरा गरिदिनु हो। म अध्यक्ष त बन्ने पक्कै मैले अगाडि पनि बोलिसकेको अवस्था हो र म अध्यक्ष बनिसकेपछि उद्योग वाणिज्य सङ्घमा नयाँ कार्ययोजना ल्याउँछु। ती कार्ययोजना हुन् सबैभन्दा पहिले व्यवसायीको हक हित हुने, त्यसपछि बजारलाई स्वच्छ सुन्दर र सफा राख्ने, त्यसपछि उद्योग धन्दा कल कारखाना कहाँ कहाँ खोल्ने र व्यवसाय कसरी कहाँ कहाँ कुन कुन देशसँग सम्बन्ध राखेर व्यवसाय गर्न सकिन्छ र को कोसँग समन्वय गरेर जान सकिन्छ व्यवसायमा इटहरी या प्रदेश नम्बर 1 मा को हकित गर्नको लागि। जस्तै पहिलो उद्योग वाणिज्य सङ्घको भवन त हाम्रो बनिसकेको छ, अब भवन कुनै जरुरी छैन। इटहरी पूर्वाञ्चलको हब भनेको केन्द्रबिन्दु भएको कारणले यहाँ सबैतिरका यात्रुहरू, सबै क्षेत्रबाट यात्रुहरू आउने अवस्था छ। यो इटहरीमा अहिलेसम्म सार्वजनिक शौचालय नभएको अवस्था र हिजै पनि मैले मेयर साहबसँग एउटा सानो छलफलमा भनेको छु, सार्वजनिक शौचालयको अत्यन्त खाँचो छ, यसलाई के गर्नुपर्छ भनेर भन्दाखेरि तपाईँ बनाइदिनुहोस्, म सहयोग गर्छु भनेर भनेको अवस्था। र मैले योभन्दा अगाडि पनि घोषणा गरेको छु इटहरी चोकमा अहिले चुनावको कुनै जरुरी छैन, मैले बनाउने घोषणा गरेँ। अब भोलि कुनै दाताबाट रकम ल्याउन सकेँ, सहयोग लिन सकेँ भने कुनै अप्ठ्यारो विषय छैन, सकिनँ भने म आफू 3 तले या 2 तले कत्रो हुन्छ, सानो ठाउँ छ इटहरी, कुनै जग्गा छैन, जग्गा मिलेको खण्डमा म सार्वजनिक शौचालय बनाइदिएँ भन्ने मैले घोषणा गरिसकेको अवस्था हो। त्यसपछि इटहरीमा धेरै व्यवसायीहरू हुन्छ, उहाँहरू चाहिँ पढ्नु भएको छ, एमएड गर्नुभएको छ, डिप्लोमा गर्नुभएको छ, व्यवसायमा लाग्नु भएको छ। व्यावसायिक अनुभव अलिकति थोरै कम भएको महसुस मैले गरेको छु, किनभने अनुभव नभइकन व्यापारमा अलिकति असहज हुन्छ। त्यो हिसाबका व्यापारीलाई मैले बाहिरबाट होस् या नेपालमा भएका विज्ञ टोलीलाई झिकाई व्यापार सम्बन्धी ज्ञान दिने मैले चाहिँ एउटा निचोड गरेको छु, पक्कै गर्छु पनि। त्यसपछि अर्को कुरा के छ भने बजार, इटहरी बजारलाई सफा र सुन्दर राख्नको लागि के के गर्नुपर्छ, को कोसँग सहकार्य गर्नुपर्छ, त्यो सहकार्य गर्न म तयार छु।
जस्तो एउटा खड्किरहेको विषय, इटहरीमा यत्रो ठुलो व्यापार व्यवसाय छ तर पनि व्यवसायीहरू असुरक्षित छन् अनि यहाँ चाहिँ सुरक्षाका लागि सुरक्षाका दृष्टिकोणले महत्त्वपूर्ण मानिने सिसी क्यामेराहरू जति लगाइए ती पनि बेकामे बने, त्यो पनि प्रभावकारी हुन सकेन र इटहरीका व्यवसायी पनि सुरक्षित बन्न सकेनन् भन्ने आवाजहरू बेला बेलामा सुनिन्छन्। इटहरीको सुरक्षा व्यवस्था लगायत सिसी क्यामेरा लगायत यहाँका व्यवसायीहरूलाई त्योतर्फ सुरक्षातर्फ सुरक्षित महसुस गराउन पनि केही योजनाहरू बनाउनु भएको छ?
अच्छा, वास्तवमा योभन्दा अगाडि हामीले 4 ठाउँमा 4 कर्नरमा हामीले उ गरेका हौँ, सीसीटिभी जडान गरेका हौँ। केही त बिग्रिसके। हाम्रो उद्योग वाणिज्य सङ्घका पूर्व महासचिव हुनुहुन्थ्यो दिवस पोखरेलजीको संयोजकमा गरेका थियौँ। अहिले ती क्यामेरा पूर्ण रूपमा चलिरहेको अवस्था छैन, तर अब पछिल्लो समयमा मैले मेरो आफ्नो कार्यकालमा पश्चिम, उत्तर, दक्षिण र पूर्व चारै कर्नरमा अलिकति ब्रान्डेड कम्पनीको अलिकति स्तरीय सिसी क्यामेरा लगाई बजारलाई सुरक्षित र व्यापारीलाई पनि सुरक्षित गर्ने निचोड गरेका छु।
जस्तो ठ्याक्कै भन्नुपर्दा चाहिँ भीम पौडेललाई इटहरी उद्योग वाणिज्य सङ्घको अध्यक्षमा किन जिताउनु पर्ने यहाँका व्यवसायीले?
वास्तवमा सही कुरा सोधिदिनु भयो। म सानो व्यापार 2046 सालदेखि नुनको व्यवसायबाट गर्दै गर्दै अहिले यो अवस्थामा आइपुगेको हुँ र सानो व्यापारीको मर्म किराना पसल कसरी गर्ने, होटल कसरी गर्ने, अर्को इँटाभट्टा कसरी गर्ने, अर्को चाहिँ हार्डवेयर कसरी गर्ने, कसरी कस्ता कस्ता समस्या हुन्छन् भन्ने कुरा मैले बुझेको छु र उनीहरूसँग प्रत्यक्षमा गएर उनीहरूसँग मतलब व्यवसायीसँग भिजेको छु। र अब मैले मेरो व्यवसायलाई अघि नै पहिले नै भनिसकेँ, मेरो व्यवसायलाई थोरै कम गरी व्यवसायीसँग हातेमालो गरेर जानको लागि र मेरो समय पनि आएको कारणले, पालो पनि आएको कारणले र मलाई आफूलाई भित्रदेखि अब व्यवसायीको हक हित गरेर जानुपर्छ भन्ने हिसाबले मैले उम्मेदवारी दिएको हुँ।
हामी लगभग कुराकानीको अन्त्यमा छौँ। अब समग्र व्यवसायी इटहरीका व्यवसायीहरू हुनुहुन्छ, समग्रमा यो हाम्रो कुराकानी त देश तथा विदेशबाट विभिन्न देशहरूबाट पनि हेर्नुहुन्छ, तथापि यो हामी चाहिँ इटहरी उद्योग वाणिज्य सङ्घको निर्वाचनलाई लक्षित गरेर कुराकानी गरेको हिसाबले अन्त्यमा के भन्न चाहनुहुन्छ ती व्यवसायीहरू जो यहाँका मतदाता हुनुहुन्छ?
अब म के भन्न चाहन्छु भने तपाईँहरूको माझ म अध्यक्ष पदको उम्मेदवार दिएको छु र सबै सुख दुःख राम्रा नराम्रा समय के अरे उसमा म आफू तपाईँहरूको माझ आउनेछु र हरेक समस्यामा तपाईँहरूको बिच पुग्नेछु र सानातिना समस्याहरू म आफै हल गरी ठुला समस्यामा छलफलको उसमा लग्नेछु र यस उद्योग वाणिज्य सङ्घको चुनावमा मलाई विश्वास गर्नुहोस्। म तपाईँहरूको माझमा पक्कै राम्रो काम गर्नेछु र जिताउनको लागि अनुरोध गर्दछु। धन्यवाद।
हामीलाई आफ्नो अमूल्य अनि व्यस्त समय उपलब्ध गराइदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरको परिवारलाई पनि धन्यवाद।